नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। विश्वविद्यालय भागबण्डाको चंगुलमा उपकुलपति कोइराला र रजिस्ट्रार मल्ल बीचको द्वन्द्व दिन प्रतिदिन बढ्दै। क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानको 17औं हप्ता सम्पन्न। नगरवासीलाई अभियानप्रति साथ दिन अभियन्ताहरूको आग्रह। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूद्वारा वीरेन्द्रनगरमा रक्तदान गरियो। पछिल्लो समय कर्णालीमा रगतको माग बढ्दै। गैर सरकारी संस्था शाखा सुर्खेतको 23औं साधारण सभा सम्पन्न। बेरोजगार भएपछि एनजीओ खोल्ने प्रवृत्तिले नै गैर सरकारी संस्थाप्रति प्रश्न उठ्ने गरेको सांसद विष्टको भनाई। बुलबुलेमा पर्यटक आकर्षित गर्न बुलबुलेको गुरु योजना कार्यान्वयन गरिँदै 31 करोड लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको अध्यक्ष कोइरालाको दावी। अब खबर विस्तारमा। स्थापना भएदेखि नै भागबण्डाको चंगुलमा फस्दै आएको मध्यपश्चिमाञ्चल विश्वविद्यालय अझै पनि उक्त चंगुलबाट उम्किन सकेको छैन। उपकुलपति, रजिस्ट्रार र प्राध्यापकदेखि अन्य कर्मचारी नियुक्तिसम्ममा भागबण्डा हुँदै आएको छ। प्राध्यापक र कर्मचारी नियुक्तिमा देखिएको भागबण्डाको राजनीतिले पछिल्लो समय विश्वविद्यालयका पदाधिकारीहरू बीच नै अन्तर्द्वन्द्व चर्किएको छ, जसको चेपुवामा विश्वविद्यालय परेको छ। उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले सदस्य सचिव समेत रहनु भएका रजिस्ट्रार डाक्टर महेन्द्र कुमार मल्लको अनुपस्थितिमा कार्यकारी परिषदको बैठक राखेर 4 जना पदाधिकारी नियुक्तिको निर्णयसँगै भिसी रजिस्ट्रार द्वन्द्व थप चर्किएको पाइन्छ। महत्वपूर्ण निर्णय गर्दा परिषदका सबै सदस्यको उपस्थिति अनिवार्य हुनुपर्ने प्रावधान भए पनि उपकुलपति कोइरालाले सदस्य सचिवको अनुपस्थितिमा कार्यकारी परिषदको बैठक राखेर निर्णय गरेको भन्दै कांग्रेस निकट विद्यार्थी र प्राध्यापक संगठनहरू परिषदको निर्णय खारेजीको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। कांग्रेस निकट विद्यार्थी र प्राध्यापक संगठनहरू आन्दोलनमा उत्रिरहँदा शनिबार वाम गठबन्धन निकट विद्यार्थी र प्राध्यापक संगठनहरू भने वृहत छलफलमा जुटेका छन्। उनीहरूले रजिस्ट्रार मल्लले विश्वविद्यालयभित्र शैक्षिक गुण्डागर्दी गरेको समेत आरोप लगाएका छन्।
आफ्नो त्यो एउटा अस्तित्वको काहीँ केही तलमाथि हुन थालेको देखेर एउटा गुन्डागर्दी फेरि सुरुवात गरिएको छ। र खास गरी नेपाली काङ्ग्रेसलाई लगाएर भनेर भनिए तापनि नेपाली काङ्ग्रेस सुर्खेत जिल्लाको संस्थापन पक्षले त्यसलाई बहिष्कार गरेको छ, त्यसलाई स्वीकार गरेको छैन। विशुद्ध महेन्द्र मल्लको शैक्षिक गुन्डागर्दीको रूपमा यो पछिल्लो हरकत आएको छ। यो टिक्दैन, टिक्न दिनु हुँदैन। यसलाई क्रस गरेर महेन्द्र मल्ल अगाडि गयो भने उनले वास्तवमै सुर्खेतमा एउटा शैक्षिक गुन्डागर्दीको रूपमा आफूलाई उभ्याउन सक्छन्। यसले सुर्खेतको शैक्षिक भविष्यलाई अन्धकार गर्छ।
कहिले सोभिउका नाममा, कहिले प्राध्यापकका नाममा, कहिले रजिस्ट्रारका नाममा, यिनी सबै खाले कुराहरू हामीले निहालेर हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा यो विश्वविद्यालयलाई संस्थागत रूपमा अगाडि बढाउने भन्दा पनि कोही कसैलाई व्यक्तिगत रूपमा स्थापित हुनका लागि, कोही कसैका व्यक्तिगत निहित स्वार्थहरूलाई परिपूर्ति गर्नको लागि यो विश्वविद्यालय चाहिँ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। आज यो विश्वविद्यालयमा जुन खालको तपाईँको सोभिउ म्याद सकिएको सोभिउले तपाईँको ताला लगाउने जुन भरत साईको कुरा आएको छ, उहाँ अहिले अनुराग सोभिउको कुनै पनि अनुराग सोभिउबाट हामीले उम्मेदवार बनायौँ, तर अनुराग सोभिउको कुनै पनि उहाँ चाहिँ आधिकारिक जिम्मेवारीमा हुनुहुन्न।
यो गतिरोधलाई अन्त्य गर्नको निम्ति प्रशासन अगाडि बढोस्। हामी विद्यार्थी सङ्गठन र विद्यार्थीको हैसियतले त्यसको सिपाहीको रूपमा हामी पहरेदार गर्न, सिपाहीको रूपमा हामी पछाडि लाग्न तयार छौँ। त्यसको लागि अगुवाई गर्ने विश्वविद्यालय प्रशासनले गरोस्, प्राध्यापक सङ्घ सङ्गठनले अगुवाई गरोस्। हामी विद्यार्थी त्याग सपोर्टमा तपाईँहरूको सुरक्षाको रूपमा हामी खटिबद्ध रहन तयार भन्दै।
नेपाल प्रगतिशील प्राध्यापक संघ मध्यपश्चिम विश्वविद्यालय कमिटिका कार्यवाहक अध्यक्ष खेमराज राउतले परिषदको निर्णयको विपक्षमा विश्वविद्यालयका कानूनी सल्लाहकारबाट आएको सुझाव समेत विभाजित भएको बताउनुभयो। विश्वविद्यालयका कानूनी सल्लाहकार वरिष्ठ अधिवक्ता प्रेमध्वज शाहीले 2073 साल 8 महिना 2 गते बसेको कार्यकारी परिषदको बैठकमा रजिस्ट्रारको अनुपस्थितिमा आफू उपस्थित भएर विभिन्न निर्णय गरेको भन्दै विभाजित राय व्यक्त गरेको उल्लेख गर्नुभयो।
प्रेमध्वज शाही जसले डिन कार्यालयको उहाँले चाहिँ तलब खानुहुन्छ, उहाँले रजिस्ट्रारले माग गरेको चाहिँ कानुनी दिनुभएको छ र उहाँ आफैले के गर्नुभएको छ त भन्दा 2073 साल 8 महिना 2 गतेको कार्यकारी परिषदको बैठकमा रजिस्ट्रारको अनुपस्थितिमा उहाँ आफू उपस्थित हुनुहुन्छ, फेरि प्रेमध्वज शाही आफू उपस्थित हुनुहुन्छ। उहाँको उपस्थितिमा चाहिँ विश्वविद्यालयको कार्यकारी बैठक बसेर चाहिँ विभिन्न निर्णयहरू गरेको छ। त्यसकारण चाहिँ उहाँ आफू उपस्थित हुँदा रजिस्ट्रार नभए पनि चाहिँ त्यसले चाहिँ कानुनी वैधता प्राप्त गर्ने, तर चाहिँ आफू अनुकूल व्याख्या गर्दा चाहिँ रजिस्ट्रार बिना चाहिँ कार्यकारीको बैठक बस्न सक्दैन भन्ने कुरा जुन हाम्रो यहाँ कानुनी सल्लाहकारहरूले दिनुभएको छ, उहाँहरूको भाषा पनि एउटै छ, ठ्याक्कै खालि चाहिँ मिति मात्रै फरक छ।
कार्यकारी परिषदको बैठक र नियुक्तिबारे विवाद बढ्दै गएपछि रजिस्ट्रारको कार्यालयले गत असोज 8 गते कानूनी सल्लाहकार वरिष्ठ अधिवक्ता प्रेमध्वज शाही र टंकप्रसाद दुलालबाट कानूनी राय माग गरेको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई सुन्दर बनाउन सरसफाई अभियानलाई निरन्तरता दिएको छ। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विंग्स फाउन्डेसन सुर्खेतले थालेको क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानलाई निरन्तरता दिएको हो। अभियानको 17औं साता शनिबार वीरेन्द्रनगरको हटियाको कुइनेपानी क्षेत्रमा सरसफाई गर्नुका साथै स्थानीय नागरिकलाई सरसफाईका बारेमा सचेतना समेत गराइएको छ। कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्नका लागि उक्त अभियानको थालनी गरिएको भन्दै विंग्स फाउन्डेसनका अध्यक्ष डाक्टर नवराज केसीले उक्त अभियान अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थी मार्फत क्रिएटिभ खालका कार्यक्रम गर्दै आएको बताउनुभयो। त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले वीरेन्द्रनगर वडा नम्बर 6 लाई स्वच्छ र सफा वडाको रूपमा विकास गर्नका लागि उक्त अभियानलाई साथ दिन आग्रह गर्नुभयो।
हाम्रो नेपाल प्रहरीदेखि लिएर विभिन्न आफ्ना ब्यानरसहित उत्सुकतासित सहभागी भएर सरसफाइमा सामेल हुने सम्पूर्ण चाहिँ सङ्घ संस्थामा अभियानकर्ताका रूपले हामी चाहिँ जो जो हरेक क्षेत्रबाट सहभागी भएको छौँ, हरेक व्यक्तिलाई म कोटी कोटी नमन गर्दै यो हरेक हप्ताको हाम्रो यो कार्यक्रम निरन्तरता रहन्छ। 6 नम्बर वडामा हरेक शनिबार हाम्रो 2 घन्टा सरसफाइमा अभियानमा सहभागी हुनेछ भन्ने सबै मन मस्तिष्कमा राखेर सहयोग गर्नुहुनेछ।
उक्त अभियानमा संलग्न विभिन्न संघ संस्थाका प्रतिनिधिहरू एवं विद्यार्थीहरूले सरसफाई कुनै एउटा व्यक्तिको समस्या नभई आम नागरिकको भएको भन्दै उक्त अभियानमा संलग्न हुन आग्रह गरेका छन्। फोहोरले विभिन्न खालको रोग निम्ताउने भन्दै सम्पूर्ण नगरवासीलाई घरागन सफा राख्न समेत उनीहरूको अनुरोध छ।
यो सरसफाइ अभियान अन्तर्गत हामीले पनि केही गर्ने मौका उहाँले हामीलाई अवसर दिनुभएकोमा उहाँलाई एकदम उहाँप्रति आभारी छु। र यो सरसफाइ कार्यक्रम भनेको डाक्टर साहबको मात्र नभएर यो हाम्रो प्रत्येकजनाको सबै लायन्स क्लबदेखि लिएर हाम्रो यो छर छिमेकी दिएर सबै बालबालिकादेखि सबैको लागि हो। त्यसकारण हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर प्रत्येक हप्ता उहाँहरूले भने जस्तै भन्ने ठाउँमा गएर हामीले उहाँलाई सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु।
विगत 5औं हप्तादेखि हामी डाक्टरसँग समन्वय गर्दै सरसफाइमा हामी सहभागी भइरहेका छौँ र हामी यो कामलाई निरन्तरता दिनेछौँ। र डाक्टर सुर्खेतमा धेरै डाक्टरहरू हुनुहुन्छ, तर सरसफाइमा एकदमै अगाडि बढ्ने, सरसफाइलाई लिएर अगाडि बढाउने, सुर्खेतलाई ग्रिन सुर्खेत बनाउने डाक्टर नवराज केसीलाई हाम्रो तर्फबाट धेरै धन्यवाद र आगामी गरिने सरसफाइमा हामी यसलाई सधैँ निरन्तरता दिनेछौँ।
हामीले सबै मिलेर सरसफाइ गऱ्यौँ भने पक्कै पनि हाम्रो गाउँ छिमेक टोल पक्कै पनि सरसफाइ हुनेछ। र हामीले मात्रै गरेर भएन, हामीभन्दा पनि म भन्ने सुरु गर्नु पर्यो। मैले गरेपछि हुन्छ भन्ने नारा लिएर हामीले सबैलाई सिकाएर सरसफाइमा जुट्ने एउटा थालनी सुरु गर्नु पर्यो।
वीरेन्द्रनगर नगरपालिकाले गरेको एक अध्ययन अनुसार नगरभित्र एकै दिन 31 टन फोहोर उत्पादन हुने गरेको छ, जसमा 57% कुहिने फोहोर उत्पादन हुने गर्दछ। अध्ययन अनुसार 31 टन फोहोर मध्ये झण्डै 43% नकुहिने फोहोर देखिएको छ। कर्णाली प्रदेश सभा सदस्य बिन्दमान विष्टले बेरोजगार भएपछि सामाजिक संस्था खोल्ने प्रवृत्तिले नै गैर सरकारी संस्थाप्रति प्रश्न उठ्ने गरेको बताउनु भएको छ। गैर सरकारी संस्था महासंघ नेपाल शाखा सुर्खेतको 23औं साधारण सभा तथा 9औं अधिवेशनमा बोल्दै सांसद विष्टले कर्णालीमा गरिबी र बेरोजगार बढेपछि विभिन्न गैर सरकारी संस्थाको नामबाट पैसा माग्नेहरूले गर्दा नै गैर सरकारी संस्थाप्रति प्रश्न उठ्न थालेको बताउनु भएको हो।
बेरोजगार भएपछि सामाजिक संस्था गठन गर्ने र त्यसपछि गएर सरकारी बजेट या अथवा कुनै ठाउँबाट अन्य स्रोतबाट बजेट के अरे प्राप्त गरेर त्यसपछि प्रशासनिक खर्चमा के अरे प्रशासनिक क्षेत्रमा खर्च गर्ने, यो प्रकारका सामाजिक संस्थाहरू भयो भनेपछि जरुर रूपमा के हुन्छ त भन्दाखेरि त्यसको सन्दर्भमा क्वेसनहरू उठ्छन्। म आग्रह गर्न चाहन्छु, यो बेलामा हामी कसैले पनि चर्का कुरा गर्ने बेला होइन यो। म तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी कसैले पनि चर्का कुरा गर्ने बेला होइन यो। चाहे त्यो सरकारले होस्, चाहे त्यो राजनीतिक दलहरूले होस्, चाहे त्यो कर्मचारी संयन्त्रले होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थाले होस्, चाहे त्यो गैर सरकारी सङ्घ संस्थाले होस्, जोसुकैले पनि यो चर्का कुरा गर्ने बेला होइन। हामी सबैको भूमिकामा कहीँ न कहीँ कमी रहँदाखेरि हामी यो परिणति भोगिराखेका छौँ। यो कुरालाई प्रारम्भमा हामी सबैले स्वीकार्न जरुरी छ। केन्द्रीय सरकारले कर्णाली प्रदेशलाई उपेक्षाको दृष्टिकोणले हेर्यो, जसको कारणले गर्दाखेरि कर्णाली प्रदेशका जनताले आज यो हविगत हामीले बेहोरिराखेका छौँ।
गैर सरकारी संस्थाको जनप्रतिनिधि र सरकारप्रतिको असन्तुष्टिलाई संकेत गर्दै सांसद विष्टले एकअर्काप्रति आरोप प्रत्यारोप लगाउने समय नभएको भन्दै सामाजिक सेवामा आधारित संस्था गठन गर्न आग्रह गर्नुभयो। कार्यक्रममा गैर सरकारी संस्था महासंघ नेपालका केन्द्रीय सदस्य डिलु घिमिरेले केही व्यक्तिका कारण गैर सरकारी संस्थाप्रति नै प्रश्न उठेको भन्दै समग्र संस्था नै भ्रष्ट नभएको जिकिर गर्नुभयो। उहाँले सरकारको बजेट विनियोजनप्रति असन्तुष्टि जनाउँदै जुम्लाको हिमा गाउँपालिकामा 94वटा मन्दिरका लागि मात्रै बजेट विनियोजनको प्रसंग कोट्याउँदै कर्णालीका गरिब जनता त्यतिले मात्रै समृद्ध नहुने तर्क राख्नुभयो।
तर हामी सामाजिक सुरक्षाका कुरा उठाइरहेका छैनौँ। राज्यले त्यो उठाउनु भने ए यो पनि चाहियो भनेर प्रश्न गर्न सक्छ। हामीले त एउटा नियमन गर्ने साझा ऐनको माग गरिरहेका छौँ, तर नियमनलाई कतिपय अवस्थामा नियन्त्रणको भाषामा बुझ्ने गरिएको छ। नियमन भनेको त दर्ता, नवीकरण, रिपोर्टिङ, जवाबदेहिता सबै निरन्तर हुने भने हो, त्यो गर्नुपर्छ भने हो, नियन्त्रण भने त होइन। तर जेठ 25 गते नियन्त्रणको नाममा 5 बुँदे निर्देशन जारी गरियो। सरकारप्रति जवाबदेही बन्न सम्पूर्ण गैर सरकारी संस्थाहरूले आफ्नो प्रतिवेदनहरू बुझाउने गर्नुभएको छ। हामी के कुरामा प्रतिबद्ध छौँ भने म यहाँ चुनौती पनि दिन चाहन्छु, कुनै पनि गैर सरकारी संस्थाले राज्यको नीति नियम ऐन कानुनको विरुद्धमा काम गरेको छ वा अनियमितता गरेको छ भने त्यसलाई कारवाही गरेर देखाउनका निम्ति पनि म चुनौती दिन चाहन्छु।
कार्यक्रममा सहभागीहरूले विगतमा विविध सामाजिक आन्दोलनको बेला गैर सरकारी संस्थाहरूको भूमिकालाई सरकारले मूल्याङ्कन गर्न नसकेको बताएका छन्। जिल्लाका विभिन्न 56 गैर सरकारी संस्थाहरू सहभागी साधारण सभाले शनिबार नै नयाँ समिति गठन गर्ने तयारी भइरहेको गैर सरकारी संस्था सुर्खेत शाखाका सहसचिव घनश्याम केसीले जानकारी दिनुभयो। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूद्वारा शनिबार वीरेन्द्रनगरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। Lions Club Surkhet, Lions Club Surkhet Valley, Lions Club Birendranagar Surkhet, Lions Club Surkhet Serofero लगायत एक दर्जन लायन्स क्लबहरूको संयुक्त आयोजना तथा नेपाल रेडक्रस सोसाइटी रक्त संचार केन्द्रको प्राविधिक सहभागितामा रक्तदान गरिएको हो। पछिल्लो समय नेपाल रेडक्रस सोसाइटी रक्त संचार केन्द्रमा रगत अभाव भएपछि उक्त रक्तदान कार्यक्रमको आयोजना गरिएको लायन्स क्लब सुर्खेत बुलबुलेका अध्यक्ष दलबहादुर गुरुङले जानकारी दिनुभयो। अध्यक्ष गुरुङले रगतदान नै जीवनदान भएको भन्दै पछिल्लो समय देखिएको रगत अभावलाई परिपूर्ति गर्ने उद्देश्यले उक्त कार्यक्रम गरिएको बताउनुभयो।
विभिन्न रगतको समस्याहरू देखिएको र उक्त समस्याहरूलाई पुरा गर्नको लागि र जो बिरामीहरू रगतको अभावमा नपाएर भौतारिरहेको छ त्यो पूर्त गर्नको लागि हामीले यो क्याम्प राखेका हौँ।
कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा पछिल्लो केही समय यता रगतको अभाव भएको रक्त सञ्चार केन्द्रले बताउँदै आएको छ। अझै पनि आम नागरिकमा रक्तदान गर्नुपर्छ भन्ने मानसिकताको विकास हुन सकेको छैन। त्यसमा पनि रक्तदान गर्ने महिलाको संख्या भने निकै कम देखिन्छ। सोही कार्यक्रममा पहिलो पटक रक्तदान गर्नुभएकी कृष्णा भण्डारीले रक्त गर्नु नै जीवनदान भएको भन्दै यस्तो बताउनुभयो।
पहिलोपटक मैले ब्लड डोनेसन गरेको, जस्तो मैले सोचेको थिएँ नि त्यस्तो चाहिँ हुँदो रहेनछ। एकदम सहज हुँदो रहेछ, सजिलो हुँदो रहेछ। त्यस्तो अप्ठ्यारो फिलिङ केही पनि भएन, नर्मलै हुन्छ त्यो। आफूलाई ब्लड डोनेसन गर्दाखेरि त्यो जस्तो अप्ठ्यारो हुन्छ होला, विक भइन्छ होला, त्यस्तो हुन्थ्यो नि, त्यस्तो चाहिँ केही पनि हुँदो रहेनछ। म महिला दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु कि आफू स्वस्थ छ भने आफूले त्यो ब्लड दिनलाई केही पनि हुँदैन, सजिलो हुन्छ। हामी एकले ब्लड दियो भने हजारौँको ज्यान बाँच्न सक्छ। ब्लड दान, रक्तदान, जीवनदान भन्ने भनाइलाई हामी साकार पार्न सक्छौँ।
उक्त कार्यक्रममा 15 जनाले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रले बताएको छ। जिल्लाको प्रमुख पर्यटकीय स्थल बुलबुलेमा पर्यटक आकर्षित गर्न बुलबुलेको गुरु योजना कार्यान्वयन गर्न थालिएको छ। सुर्खेत उपत्यका नगर विकास समिति मार्फत बुलबुले विकास र संरक्षणका लागि गत चैतमा गुरु योजना निर्माण गरिएको थियो। गुरु योजना अनुसार बुलबुले उद्यानमा टिकट काउन्टर, प्रशासनिक भवन, अति आवश्यक सामग्रीका पसल, पार्किङ स्थल, स्विमिङ पुल, रेस्टुरेन्ट तथा क्याफे क्षेत्र बनाउन पहल थालिएको छ। त्यस्तै धार्मिक क्षेत्र, green house, nursery, herbal garden, वनस्पति उद्यान, बाल उद्यान तथा पिकनिक स्पट गुरु योजनामा समावेश गरिएको छ। अहिले रहेका धारालाई बुलबुले प्लाजा बनाउने र बुलबुले उद्यानभित्र रहेको ताललाई विस्तार गरिनेछ। गुरु योजना अनुसार काम गर्न 31.5 करोड रुपैयाँ लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको उपत्यका नगर विकास समितिका अध्यक्ष नारायण कोइरालाले बताउनुभयो। गुरु योजना अनुसार काम गरेर बुलबुलेमा पर्यटकको संख्या बढाउने नगर विकास समितिको योजना रहेको भन्दै अध्यक्ष कोइरालाले अहिले बुलबुले उद्यानको वरपर पर्खा लगाउने काम भइरहेको जानकारी दिनुभयो। पूर्वाधार विकास हुँदै गएपछि वीरेन्द्रनगरको केन्द्रबिन्दुमा रहेको बुलबुले उद्यान स्थानीय र बाहिरी पर्यटनका लागि रोजाइमा पर्न थालेको छ। बुलबुले पुग्ने र चासो राख्ने धेरैले हिजोआज बुलबुलेको संरक्षण र विकासको खाँचो औल्याइरहेका छन्। व्यवस्थापनका लागि पनि पर्खाल लगाउन आवश्यक भएपछि पर्खालको काम भइरहेको अध्यक्ष कोइरालाको भनाइ छ। बुलबुले उद्यान 31.5 बिघा क्षेत्रफलमा फैलिएको छ। उद्यानलाई सुर्खेतको मात्रै नभएर प्रदेशकै राम्रो पर्यटकीय स्थल बनाउन लागि परेको अध्यक्ष कोइरालाको दावी छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। विश्वविद्यालय भागवण्डाको चंगुलमा उपकुलपति कोइराला र रजिस्ट्रार मल्ल बीचको द्वन्द्व दिन प्रतिदिन बढ्दै। क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानको 17औं हप्ता सम्पन्न। नगरवासीलाई अभियानप्रति साथ दिन अभियन्ताहरूको आग्रह। सुर्खेत स्थित विभिन्न लायन्स क्लबहरूद्वारा वीरेन्द्रनगरमा रक्तदान गरियो। पछिल्लो समय कर्णालीमा रगतको माग बढ्दै। गैर सरकारी संस्था शाखा सुर्खेतको 23औं साधारण सभा सम्पन्न। बेरोजगार भएपछि एनजीओ खोल्ने प्रवृत्तिले नै गैर सरकारी संस्थाप्रति प्रश्न उठ्ने गरेको सांसद विष्टको भनाई। बुलबुलेमा पर्यटक आकर्षित गर्न बुलबुलेको गुरु योजना कार्यान्वयन गरिँदै 31 करोड लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको अध्यक्ष कोइरालाको दावी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।